र आज म तपाईहरुलाई के पढाउन आँटेको छु भन्ने कुरा तपाईहरुले थाहा पाइसक्नु भएछ र तपाईहरुले आफ्नो स्क्रिनमा पनि देखिसक्नु भएछ होला। यहाँ के लेखेको छु भने कुनिनो नामाए। कुनिनो नामाए भनेको के हो? देशको नाम भनेर बुझ्नुहोस् है। कुनी भनेको देश, नो भनेको को, नामाए भनेको नाम है। आज हामी के पढ्न गइरहेछौँ? देशहरूको नाम है। र कुन देशलाई जापानिजमा के भनिन्छ भन्ने कुरा चाहिँ आजको यस भिडियो मार्फत तपाईले सिक्नुहुनेछ। र पहिलोमा रहेको छ नेपाल है। हामी नेपाली भएर नेपालबाट स्टार्ट गरौँ न है। नेपाललाई चाहिँ जापानिजहरूले के भनेर उच्चारण गर्छन् भने नेपारू भनेर उच्चारण गर्ने रहेछ है। र यसलाई चाहिँ जापानिजमा कसरी लेखिन्छ हेर्नुहोस्, यसरी लेखिन्छ है। यो अक्षर भनेको के हो तपाईहरुलाई थाहा छ होला, कातागाना है। किनभने कातागाना भनेको चाहिँ बाहिरी देशहरूको प्रोडक्ट, बाहिरी देशहरूको नाम, बाहिरी देशबाट पढ्न आएको स्टुडेन्टहरू सबै बाहिरी देशको चिजहरूमा चाहिँ कातागानाले लेखिन्छ भनेको छु है। हिरागाना भनेको के हो? आफ्नो जापानले नै प्रडक्ट गरेको कुराहरूमा अथवा जापानिज मान्छेहरूको नामहरूमा प्रयोग हुन्छ भनेको छु है। हेर्नुहोस् त, नेपारू भनेको के रहेछ? नेपाल है। यसलाई चाहिँ कातागानामा लेखिन्छ है। र यसै गरी अर्को छ जापान। अब जापानलाई चाहिँ जापानिजमा के भनिन्छ भने हेर्नुहोस्, निहोन भन्ने गरिन्छ है। निहोन चाहिँ यसरी लेखिन्छ हिरागानामा, किनभने यो भनेको त जापानकै अक्षर हो नि त। निहोन भन्ने शब्द जापानकै शब्द हो, त्यही भएर यसलाई हिरागानामा लेख्ने गरिन्छ। अब हेर्नुहोस्, यसै गरी अर्को रहेको छ अमेरिकाले चाहिँ। अमेरिकालाई चाहिँ जापानिजहरूले के भनेर उच्चारण गर्छन् भने अमेरिका भन्छ है, अमेरिका भन्ने गर्ने रहेछन्। र यसलाई यसरी लेखिन्छ अमेरिका भनेर है। यहाँ के छ? अमेरिका छ है, अमेरिका भन्ने गरिन्छ। र हेर्नुहोस्, यसै गरी अर्को छ चाइना। र चाइनालाई चाहिँ जापानिजहरूले के भन्दछन् भने च्युगोकु भन्छ है, च्युगोकु भन्छ है। च्युगोकु चाहिँ यसरी लेख्ने गरिन्छ। हेर्नुहोस्, यसै गरी अर्को छ कोरिया। कोरियालाई जापानिजहरूले के भन्दो रहेछ? खाङकोकु भन्ने गर्दछ। खाङकोकु चाहिँ यसरी लेखिन्छ। हेर्नुहोस्, यसै गरी अर्को रहेछ फ्रान्स। हेर्नुहोस्, फ्रान्सलाई चाहिँ जापानिजहरूले के भन्ने गर्दछन् भने फुरान्सु भन्ने गर्दछ है। के भन्छ रहेछ? फुरान्सु। यसलाई उच्चारण गर्दा फुरान्सु भनेर छिटो गर्नुहोस् है, फुरान्सु। हेर्नुहोस्, यसरी लेखिन्छ है कातागानामा फुरान्सु भनेर। र यसै गरी अर्को रहेछ क्यानाडा। क्यानाडालाई चाहिँ जापानिजहरूले के भन्छ भने कानाडा भन्छ है। के भन्ने रहेछ? कानाडा भन्ने गर्दछ। र यसलाई चाहिँ यसरी लेख्ने गरिन्छ। हेर्नुहोस्, क्यानाडालाई। र यसै गरी अर्को रहेको छ हेर्नुहोस् इटाली। इटालीलाई चाहिँ के भन्दो रहेछ? इतारिया। इतारिया भनेको के हो? इटाली। र यसलाई कसरी लेखिन्छ भने यसरी लेखिन्छ है, कातागानामा यसरी लेख्ने गरिन्छ। यसै गरी अर्को छ अस्ट्रेलिया। अस्ट्रेलियालाई चाहिँ जापानिजहरूले के भनेर उच्चारण गर्दछन् भने हेर्नु अस्टोरारिया है। के भन्दो रहेछ? अस्टोरारिया भन्ने गर्दछ है। र यसलाई यसरी लेख्ने गरिन्छ। यो माइनस जस्तो चिन्हले चाहिँ अलिकति उच्चारण लामो भन्ने कुरालाई बुझाउँदछ। फेरि लामो भन्नाले धेरै लामो होइन, ओ ओ यतिकै है, ओस्तोरेरिया है। ओ के भने फेरि हेर्नुहोस् त, ओ सुतोरारिया है। हेर्नुहोस्, यसै गरी अर्को छ जर्मनी है। जर्मनीलाई चाहिँ जापानिजहरूले के भनेर उच्चारण गर्दछन् भने दोइचु, दोइचु भन्ने गर्दछ है। दोइचु भन्यो भने तपाईँले के बुझ्नु पर्यो? जर्मनी भन्ने कुरालाई बुझ्नु पर्यो है। यो यसलाई चाहिँ यसरी लेख्ने गरिन्छ। यसै गरी अर्को रहेको छ मेक्सिको। र मेक्सिकोलाई चाहिँ जापानिजहरूले के भनेर उच्चारण गर्दछन् भने हेर्नुहोस् त, मेक्सिको है, मेक्सिको है। हेर्नुहोस्, यसलाई यसरी लेख्ने गरिन्छ। र यसै गरी अर्को रहेछ इङ्ल्यान्ड। इङ्ल्यान्डलाई चाहिँ जापानिजहरूले के भनेर उच्चारण गर्दछन् भने हेर्नुहोस् त यहाँ इगिरिसु। इगिरिसु भन्यो भने के बुझ्नु पर्यो तपाईँले? इङ्ल्यान्ड भनेर बुझ्नु पर्यो है। इगिरिसुलाई चाहिँ यसरी लेख्ने गरिन्छ हो। यदि जापान जानुहुँदैछ भने कुन कुन देशलाई के के भनिन्छ भन्ने कुरा पनि सिक्न एकदमै जरुरी छ। त्यही भएर मैले सिकाइरहेको छु, तपाईँहरूले ध्यानपूर्वक सुन्नुहोस्, हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् है। यसै गरी अर्को रहेको छ इन्डिया। इन्डियालाई चाहिँ जापानिजहरूले के भनेर उच्चारण गर्दछन् भने इन्दो। के भन्दो रहेछ? इन्दो भन्ने गर्दो रहेछन् है। हेर्नुहोस्, इन्दो चाहिँ यसरी लेख्ने गरिन्छ जापानिजमा। र यसै गरी अर्को छ लन्डन। लन्डनलाई चाहिँ जापानिजहरूले के भन्छ भने रोन्दोन, रोन्दोन भन्ने गर्दछ है। यसलाई यसरी लेखिन्छ। यसै गरी अर्को छ रसिया है। रसियालाई चाहिँ जापानिजहरूले के भन्छन् भने रसिया भन्ने गर्दो रहेछ है, रसिया भन्ने गर्दो रहेछन्। यसलाई यसरी लेख्ने गरिन्छ। र यसै गरी अर्को छ फिलिपिन। अब यसलाई के भन्दछन् भने जापानिजहरूले हेर्नुहोस् त फुइरिपिन भन्दो रहेछ है, फुइरिपिन भन्दो रहेछन् र यसलाई यसरी लेखिन्छ। अब यसै गरी अर्को छ मलेसिया।
है। मलेसियालाई चाहिँ जापानिजहरूले के भन्दो रहेछन् भने मारेसिया है, मारेसिया भन्ने गर्दो रहेछन् है। हेर्नुहोस् यसरी लेखिन्छ। र यसै गरी अर्को छ ब्राजिल। र ब्राजिललाई चाहिँ जापानिजहरूले के भनेर उच्चारण गर्दछन् भने बुराजिरु। के रहेछ? बुराजिरु भन्यो भने के बुझ्नु पर्यो तपाईँले? ब्राजिल भनेर बुझ्नु पर्यो है। हेर्नुहोस् यसलाई यसरी लेख्ने गरिन्छ काताकानामा। यसै गरी अर्को रहेछ श्रीलङ्का। र श्रीलङ्कालाई चाहिँ जापानिजहरूले के भनेर उच्चारण गर्छ? सुरीरङ्का भन्छ है, सुरीरङ्का भन्ने गर्दो रहेछन् है। हेर्नुहोस् त, सुरीरङ्का भन्ने गर्दछन्। यहाँ जापानिजबाट नि लेखिदिएको छु। र यसै गरी अर्को रहेछ अफ्रिका। अफ्रिकालाई चाहिँ जापानिजहरूले के भनेर उच्चारण गर्दछन् भने आफुरिका है, आफुरिका। अ उच्चारण हुँदैन नि त जापानमा, अ मात्र, धेरै आफुरिका भन्ने गर्दो रहेछन् है। यसलाई यसरी लेख्ने गरिन्छ। र यसै गरी अर्को रहेछ बङ्गलादेश है। बङ्गलादेशलाई चाहिँ जापानिजहरूले के भनेर उच्चारण गर्दछन् भने हेर्नुहोस् त यहाँ बङ्गुरादेशु है, बङ्गुरादेशु भन्ने गर्दो रहेछन्। यसलाई यसरी लेख्ने गरिन्छ। अब यसै गरी अर्को रहेको छ बुल्गेरिया। बुल्गेरियालाई चाहिँ जापानिजहरूले के भनेर उच्चारण गर्दछन् भने बुरुगारिया है, बुरुगारिया भन्ने गर्दछन्। यसलाई चाहिँ जापानिजमा यसरी लेख्ने गरिन्छ। यसै गरी अर्को रहेको छ घाना। घानालाई चाहिँ के भन्छ भने गाना भन्ने रहेछ है, गाना यसरी लेखिन्छ। र यसै गरी अर्को रहेछ म्यानमार। ल म्यानमारलाई चाहिँ जापानिजहरूले के भन्दछन् भने म्यानमा भन्दो रहेछ है, म्यानमा भन्दो रहेछ है। हेर्नुहोस् म्यानमा मा भन्दो रहेछन् है। हेर्नुहोस् यहाँ माइनस भनेपछि मा अलिकति उच्चारण गर्नुहोस् लामो भन्ने कुरालाई जनाउँदछ। हेर्नुहोस् यसै गरी अर्को छ स्पेन। स्पेनलाई चाहिँ के भन्छ? सुपेन, स्पेन है, स्पेन भन्ने गर्दो रहेछ है। र यसलाई यसरी लेख्ने गरिन्छ सुपेन है, भन्ने मतलब स्पेन भन्ने गरिन्छ है। र यसै गरी अर्को छ भियतनाम। र भियतनामलाई चाहिँ जापानिजहरूले के भनेर उच्चारण गर्दछ भने भेतनामु भन्ने गर्दछ। के भन्दो रहेछन्? भेतनामु भन्ने गर्दो रहेछ है। जापानमा चाहिँ भेतनामुहरूको पनि सङ्ख्या एकदमै धेरै छ, स्टुडेन्टमा पनि वर्किङमा पनि है। भेतनामु भन्छ, भेतनामु, फिलिपिन अरूहरू पनि छ, तर भियतनाम फिलिपिनहरू चाहिँ अलिक धेरै छन् है। र यसलाई यसरी लेख्ने गरिन्छ। र यसै गरी अर्को रहेको छ थाइल्यान्ड। र थाइल्यान्डलाई चाहिँ के भनिन्छ भने हेर्नुहोस् त ताई भन्ने गर्दो रहेछ है, ताई भन्ने गर्दो रहेछ है। थाइल्यान्डलाई चाहिँ के भनिँदो रहेछ? ताई भन्ने गरिँदो रहेछ। र यसलाई यसरी लेख्ने गरिन्छ। र यसै गरी अर्को छ ताइवान है। ताइवानलाई चाहिँ जापानिजहरूले के भन्छ भने ताइवानै भन्दो रहेछ है। हेर्नुहोस् यसलाई यसरी लेख्ने गरिन्छ। र यसै गरी अर्को रहेको छ इजिप्ट। इजिप्टलाई चाहिँ के भनिन्छ भने जापानिजमा एजिप्पुतो, एजिप्पुतो है। र यसलाई यसरी लेखिँदो रहेछ। अर्को पेरु। पेरुलाई चाहिँ जापानिजहरूले के भनेर उच्चारण गर्छ भने पेरुनी भन्ने गर्दो रहेछ है। पे पनि हुन्छ नि त अक्षर होइन जापानिजहरूको पे, अनि त्यसपछि रु पनि हुन्छ नि त, त्यही भएर यसलाई पेरुनी भन्ने गर्दो रहेछ है। यसलाई यसरी लेखिन्छ। यसै गरी अर्को रहेछ अर्जेन्टिना। अर्जेन्टिनालाई चाहिँ जापानिजहरूले के भनेर उच्चारण गर्दछन् भने आरुजेन्चिन भन्दो रहेछ, आरुजेन्चिन भन्ने रहेछ है। के भन्ने रहेछन्? आरुजेन्चिन भन्ने रहेछन् है। हेर्नुहोस् आरुजेन्चिन भन्ने रहेछ है। यसै गरी अर्को रहेछ मङ्गोलिया। मङ्गोलियालाई चाहिँ जापानिजहरूले के भन्दो रहेछन् भने मङ्गोरु भन्दो रहेछ है, मोङ्गुरु भन्दो रहेछन्। हेर्नुहोस् मोङ्गुरु यसरी लेख्ने गरिन्छ। यसै गरी अर्को छ केनिया। केनियालाई चाहिँ जापानिजहरूले के भनेर उच्चारण गर्दछ भने केनियानी भन्दो रहेछन् है। के भन्दो रहेछन्? केनियानी भन्दो रहेछन्। र यसलाई यसरी लेखिन्छ। यसै गरी अर्को छ कुवेत है। कुवेतलाई चाहिँ जापानिजहरूले के भन्दो रहेछ? कुवेत्तो भन्दो रहेछ है। यसलाई चाहिँ यसरी लेख्ने गरिन्छ कुवेत्तो भनेर। र यसै गरी अर्को छ हाइटी है। हाइटीलाई चाहिँ जापानिजहरूले के भन्छ भने हाइची भन्छ है, हाइची भन्ने गर्दछन्। हेर्नुहोस् हाइची यसरी लेख्ने गरिन्छ है। आजको यस भिडियोमा चाहिँ तपाईँले धेरैवटा देशहरूको नामहरू पढिसक्नुभएछ अथवा जापानिजहरूले चाहिँ के अरे आफ्नो ल्याङ्ग्वेजमा चाहिँ अरू देशको नामहरूलाई कसरी उच्चारण गर्दछन् भन्ने कुरा यस भिडियो मार्फत तपाईँले सिकिसक्नुभएछ है। यो पढेको कुराहरूलाई तपाईँले कपीमा लेख्नुहोस् अनि याद गर्ने कोसिस गर्नुहोस् है। अनि नआएको कुराहरू सोध्न पनि सक्नुहुनेछ। र के हो भने इम्पोर्टेन्ट छ भने तपाईँले यो मध्ये पनि हैन कतिवटा सक्नुहुन्छ हैन, याद गर्ने कोसिस गर्नुहोस्। सबै नसक्नु भएन भने दिनमा दुई तिनवटा भए पनि याद गर्ने कोसिस गर्नुहोस् हैन। सबै यसरी नामहरू सबै याद भयो भने तपाईलाई सजिलो हुन्छ है पछि, किनभने उच्चारण गर्ने क्षमता बढ्छ, तपाईको लेख्ने क्षमता बढ्छ हैन। त्यही भएर यो देशको नामहरू सबै देशको नामहरू याद गरेको राम्रो हुन्छ। सबै भन्नाले त्यहाँ अब जापानमा कुन कुन सङ्ख्याहरू बढी छ त्यो देशको नामहरू याद गरे तपाईलाई पुग्छ। केवाइजो देश, सायोनारा।